नमस्ते, गुड मर्निङ फेपुलो।
नमस्ते सबैजनालाई।
आजको रात चाहिँ हामी भोजपुरमा बस्यौँ है, यहाँ हाम्रो जोजोकोमा। अन्त अब कता कता साइनो खेलाउँदै जाँदा चाहिँ मेरो उहाँको चाहिँ अब दाजु पर्ने पर्यो।
मोक्तानै हुनुहुँदो रहेछ त्यही भएर।
अन्त दाजुभाइ हाम्रो राजेश जोजोको चाहिँ मामाको छोरा, त्यही भएर चाहिँ अब हामी आजको मामाली घर।
मवाली घर।
अन्त हामी यहाँ बस्यौँ। अब आज चाहिँ यहाँबाट धरानतिर लाग्ने है। अन्त यहाँ मेरो भोजपुरको साथीहरूलाई चाहिँ थाहा होला, उहाँहरूलाई चिन्नु पनि हुन्छ होला कतिजनाले त। अहिले फेरि हेरौँला, बात गरौँला। भोजपुरको चाहिँ यो बिहानको दृश्य है।
यहाँनिर चाहिँ हाम्रो दार्जिलिङहरू जस्तै रहेछ, हेर्नु न दोकानहरू वरिपरि दुईपट्टि दोकान रहेछ, बिचमा बाटो सबै। फेरि हाम्रो माथि नै जस्तो रहेछ, किनभने यहाँनिर बिहान 7 बजी नै खोलिँदो रहेछ दोकानहरू चाहिँ, बेलुका 7 बजी चाहिँ फेरि बन्द हुँदो रहेछ है। 7 बजी चाहिँ सबै दोकानहरू बन्द गर्दो रहेछ, बिहान चाहिँ 7 बजी फेरि सबले खोलिसक्दो रहेछ, त्यस्तो रहेछ। राम्रो मौसम पनि एकदमै राम्रो, ठिकैको।
चिसो।
घाम लाग्दाखेरि चाहिँ अलिकति गरम भयो, नभए चाहिँ चिसै रहेछ। ज्याकेटहरू लगाइरहेछ हामी त।
हिजो स्ट्रबेरी पनि खाइयो माथि चढेर है, ड्रागन फ्रुटको बोट। ब्रेकफास्ट त हामीले खाइसक्यौँ, यहाँनिर चाहिँ खानु हुँदो रहेछ। बस्नु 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 खानु होइन, बस्दिनँ बस्दिनँ म।
यहाँ चाहिँ किचन,
यही किचनको मिठो मिठो स्वादिष्ट खाना खायौँ।
मिठो मिठो खाना खायो हामीले।
अन्त खास चाहिँ यहाँ चाहिँ हाम्रो राजेश जोजोको चाहिँ मवाली घर है।
यहाँ चाहिँ हाम्रो मेरो ठुलो मामा सागर नारायण मोक्तान मामा उहाँ बित्नुभयो, स्वर्गवास हुनुभयो। उहाँको ठुलो छोरा कर्णबहादुर मोक्तान उहाँ हुनुहुन्छ यहाँ। के अरे सन्तोष सन्तोष मोक्तान, सन्तोष मोक्तानको मिसेस उहाँ कान्ति, उहाँ ठुलो कर्णबहादुरको फ्यामिली।
सन्तोष मोक्तान।
यहाँ यो किचनमा बनाएको स्वादिष्ट खानाहरू हामीले खायौँ हिजो।
त्यही त हिजो एकदम बिल्कुल अर्ग्यानिक खाना नि, अब त्यस्तो त सोचेको पनि थिएन नि, अब त्यो त अब पाउँदैन पनि अब भविष्यमा।
अब चाहिँ हामी यहाँ बिदाबारी मागेर निस्केको। सिटिङ एरिया, यो चाहिँ सिटिङ रुम मजाको रहेछ उहाँहरूको।
चिरिप्पा हाने भसुल भन्यो जतिले खायो त्यतिले भसुल गइहाल्यो।
चाहिँ उहाँहरूको बाबाहरू हुनुहुन्छ रहेछ, सबै परिवार। यो चाहिँ भेनाको, उहाँ चाहिँ भेनाको मामा मान्छु।
बाटो राम्रो पाउँदैन नि।
ल चाहिँ अब यहाँको चाहिँ हेर्नुहोस् त, यहाँ तलतिर चाहिँ यस्तो दामी छ है। अब यति बेला बिहान पाखामा भोजपुरको है। अब यो चाहिँ आँखामा बस्यो, अब कहिले छुट्दैन। लु अब चाहिँ हामी यहाँबाट बिदा गऱ्यौँ, बिदा लियौँ है। हवस् हुन्छ, धन्यवाद, भेटौँ है।
ल हस् हस् ल।
हुन्छ। अन्त के चाहिँ ए जाउँ। अब चाहिँ हामी लागेको है। उहाँको दोकान चाहिँ, यो दोकान भने पनि घर भने पनि यहाँनिर।
शिवनारायण हाम्रो आँटेको नाम।
हजुर।
ए शिवनारायण
अन्त सिजो हामी चाहिँ यताबाट आएको है। अन्त अब हाम्रो भोजपुरको साथीहरूलाई चाहिँ ल हेर्नुहोस् दृश्य, तपाईँहरूकोतिर चाहिँ यस्तो भएको रहेछ, राम्रो रहेछ।
राम्रो रहेछ जग्गा,
फर्स्ट टाइम आइयो तर राम्रो आयो, मजा आयो।
मजा आयो। हिजो चाहिँ मलाई साह्रो पऱ्यो।
हजुर
बाटो चाहिँ त्यो
यहाँ चाहिँ चाँदनी चोक
यो चार भन्ज्याङ भन्छ, वास्तवमा चारबनी चोक पनि, तर वास्तवमा चार भन्ज्याङ भन्छ।
चार भन्ज्याङ है।
मामाले जाने बाटो उताबाट नि, के अरे उताबाट मुला के आएको थियो अब म त सानो शिक्षक पर्ने हिँड भाइ भनेर त पेमा त यहाँ बसेर गएको नि त। टिकुवा गल्लामा 10 कति खेप तरेको तरेको 22 खेप आइपुग्यो। आउने साथ भोलिपल्ट बिहान त।
हवस् हुन्छ, बाई बाई। हुन्छ, भोलि पर्सि फेरि भेटौँ। आउनुहोस् ल, आउनुहोस् है, फोन गर्नुहोस् है, हामी लिनु आउँछ काकरी भिट्टा।
हवस् हुन्छ। उहाँहरू फर्किनु भयो, उहाँहरूकै घरमा बसेको हामी। नाना बाबु, ल अब लाग्यौँ हामी।
भोजपुरदेखि उकालै उकालै अब धरानपट्टि जाँदैछौँ है।
अनि मजाको जग्गाहरू रहेछ यहाँनिर, एकदमै रमाइलो। उहाँहरू पनि रमाइलो गर्नुहुने रहेछ, जोजोहरू, जोजो भाइ, चाङ नाना सबैजना एकदमै राम्रो।
दुईजनै नाना चाङ सबै। ल अहिले चाहिँ हामी यहाँनिर अर्ग्यानिक पानी है, यहाँबाट पनि देखाउँदो रहेछ मुन्दुम ट्रेल, मुन्दुम पदमार्ग, साम्पाङ चोक, धाराटार, धापखर्क भनेर है। अन्त यहाँबाट चाहिँ यो धाराको पानी चाहिँ थापेर जानु भन्नुहुँदै थियो नि त घरको जोजोले, अनि त्यही भएर चाहिँ अब यो थाप्ने हेर्दैछु। आफ्नो मवाली गाउँको चाहिँ कति माया हुँदो रहेछ हेर्नुहोस्। अब भोजपुरको पानी चाहिँ अब घरसम्म लानुहुन्छ अरे जोजोले, अन्त 4-5 बोतल।
मेरो आमाको गाउँको पानी मेरो घरसम्म लिएर जान्छु म। सुन्तला पनि मिठो है,
दामी थियो सुन्तला, कस्तो मिठो थियो।
खाना खाएर पनि तिनीहरू त त्यस्तो हो त।
अहिले चाहिँ सबै तुवालो लागेर केही नदेख्दो रहेछ। पल्लो भित्ताको उयोहरू चाहिँ है, गाउँहरू चाहिँ। अघि जोजोको घरबाट पनि त्यो पल्लो भित्ताको त केही नदेखि, हिजो बेलुका चाहिँ बत्तीहरू मजाले बलिरहेको थियो देखेको, बिहान त सबै तुवालो लागेर केही नदेखेर। यहाँ हेर्नुहोस् चट्टानहरू चाहिँ यति डरलाग्दो डरलाग्दो रहेछ यहाँनिर चाहिँ, हिँड्नु पनि डर लाग्दो। आम्मा आम्मा आम्मा, बाटो चाहिँ बनाएकै रहेछ है, ओ काटेर पहाडै पहाड पहाडै पहाड काटेर हिँडेको छ हामी।
पहाड त कति काट्यो काट्यो है यस्तो त आम्मा,
यस्तो पहाड त कति काटे काटे। ठिकै छ, अब मधेस पुगिन्छ नि त फेरि,
तर मजा आयो
मजा आयो। अहिलेसम्म त मजै आइरहेछ बुढा, अहिलेसम्म कस्तो भइरहेछ अरे?
हो, मजा आउँदैछ एकदम।
अहिलेसम्म त मजै आइरहेछ है, घुमेको छ घुमेको छ।
घर पुगेर चाहिँ थकाइ निस्किँदा थाहा पाउँछ।
त्यति बेला चाहिँ चाल पाउँछ, थकाइ त सानो निस्किन्छ होला। अहिले चाहिँ अब फिलै भएको छैन थकाइहरू।
अब यस्तो वरिपरि हेर्ने दृश्यहरू हेर्दा, आफ्नो मान्छेहरू भेट्दा, गाउँघर अब साथीभाइहरू भेट्दा चाहिँ अन्त मजा आउँदैछ नि। एक त फेरि मलाई त्यो पहाडहरू मनपर्ने मान्छे, मजा आयो।
म त नेपाल घुम्नु गयो भने त अब त्यो मलहरू त झन्डै म त पहाडै मात्रै घुम्नु मन लाग्छ भन्थ्यो। लु उसको इच्छा सबै पुरा भयो, पहाडै पहाड, कति चाहिँ पहाड घुम्छौ, सबै पहाडै घुमिसक्यो हामी।
अब भोलि पर्सि भविष्यमा कतै चाँजो मिल्यो भने माथि पहाडको अब घरतिर गएर, कसैको घरतिर गएर बास मागेर बास बस्ने अब इच्छा छ एउटा।
ए ल त एउटा म खोज्नु पऱ्यो त्यस्तै घर, पहाडमा माथि हिँडेर जानुपर्ने 3-4 दिनको बाटो त्यस्तो।
होइन हिँड्नु त सक्दैन, अब गाडी घोडा लिएर जानुपर्छ कि। आज के भन्दा बाटो चेपचेपमा पुगिहालेको छ।
र त है हुन्छ। मिलन चोक आइपुग्यो। मिलन चोक भनेको यहाँनिर चाहिँ बस उयोहरू गर्ने रहेछ, गाडीहरू रोक्ने जग्गा।
बस स्टपहरू
किन भन त मिलन चोक लेखेको हुन्छ कि त्यो यस्तो उयो हुन्छ नि त, बस्ने जग्गा हुन्छ नि त, चौतारे जस्तै।
चौताराहरू
भेना हिँड्नु हुँदैछ अगाडि अगाडि। यता चाहिँ पानी चाहिँ अहिले पनि पुरै जरुवा पानी चाहिँ पुरै रहेछ है यतातिर।
यस्तो पानी चाहिँ पानीको धारा, पानीको दुःख छैन रहेछ यहाँ भोजपुरमा,
के अरे यताको बाटो चाहिँ हाम्रो भेनाले चिन्नुहुन्छ र गाइड हाम्रो अगाडि गाइड हो, राजेश लामा गाइड। कहाँको फिल भयो अरे?
दार्जिलिङको फिल भयो नि। अहिले चाहिँ हामी श्यामशिला भन्ने ठाउँ आइपुग्यौँ है।
तर मलाई त सिमानाहरू जस्तो लाग्यो।
सिमाना जस्तो लाग्यो नि।
हेर्नु ठिक्कै त्यस्तै खालको जग्गाहरू टक्कै। दाउराहरू हेर्नु यहाँनिर। बुद्ध भगवान्को उयो पनि रहेछ यहाँनिर। ल यहाँ हेरिहाल्नुहोस् दाउराहरू। तीव्र गति जीवन क्षति अरे। दाउराहरू चाहिँ पुरै चाहिँ।
बर्खाको लागि तयारी गरेको होला नि त है।
त्यही त हो, त्यही भएर हिजो पुरा बाटोतिर काट्दै थियो नि दाउराहरू के। हेर्नुहोस् त यहाँनिर घरहरू पनि सानो सानो चिटिक चिटिक परेको। के राम्रो देखेको है यो यहाँको झन्डा लगाएको उयो जग्गा।
नेसनल फ्ल्याग लगाएर हेर कति मजाले धोतीहरू छ।
के राम्रो है, मजाको बजार रहेछ। के बजार हो कुनि?
सानो चिटिक्क परेको नाम चाहिँ लेखेको छैन रहेछ भोजपुरमा।
भोजपुर काटेको छैन हामी।
काटेको छैन नि यहाँ।
यो चाहिँ साबुङ रहेछ यो जग्गाको नाम चाहिँ।
फुलफुली हेर न।
हेर्नु त सानो चिटिक्क परेको घरहरू,
बारीमा काम गर्नु हुँदो रहेछ हेर मलहरू।
मलहरू हालिराख्नु भएको रहेछ। अब के रोप्ने सिजन होला नि त है।
मजाले बसेको जमिन रहेछ नि त।
गाउँघर भनेको गाउँघरै हुन्छ नि।
सबै आफ्नो मेलामा लागेको
मेलोमा, मेलामा भन्दो रहेछ हौ यता चाहिँ।
यहाँ चाहिँ।
त्यही त मैले त्यो नेपालको कसको भ्लग हेर्दा हौ, मगरको हेर्थिनँ पहिला, एउटा मगर्नी बहिनी मेलामा गएको हामी भेला भएर भन्दा मेला मेला भएर त बारीमा त्यो उयो भनेर छ। हाम्रो चाहिँ के भन्छ मेलो होइन, खेतालो लाग्ने भने त्यो मेलामा गएको भन्नुहुँदो रहेछ नि त।
मेलो खेतालो।
गोर्खाको त्यो बहिनी
गोर्खा चाहिँ कहाँ पऱ्यो थाहा छ? त्यो अस्ति हामी मन्दिर गएन, मनोकामना मन्दिर, त्यो चाहिँ मनोकामना मन्दिर चाहिँ गोर्खा जिल्ला पर्छ नि त।
अस्ति हामीले उयो भएको गोर्खा भन्दै थियो। त्यो के लेखेको छ?
औवादुङमा गाउँपालिका भ्रमण गर्नुभएकोमा यहाँहरूलाई धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
सबै आफ्नो आफ्नो गाउँपालिकाहरूको नगरपालिकाहरूको गेट बनाउँदो रहेछ है।
धन्यवाद दिएको रहेछ हौ।
धन्यवाद, स्वागत। अब यता जानेलाई स्वागत।
यो चाहिँ प्याउली रहेछ नाम चाहिँ यो गाउँको।
प्याउली आइपुगेको।
सानो गाउँ रहेछ, राम्रो।
यहाँदेखि उकालो रहेछ बाटो चाहिँ। माथि माथि के के होला नि अफिसहरू।
यताबाट है उयो रहेछ हौ क्याम्पस कलेज। अब हामी प्याउली पनि काट्यौँ।
प्याउली काट्यो।
यो चाहिँ जरायटार रहेछ नाम चाहिँ। यहाँनिर चाहिँ
हामी जरायटार आइपुग्यौँ है। अन्त के बदम, लोकल बदम।
लोकल बदाम रहेछ, भुटेको बदाम हो।
बदाम यहाँ लानुहुन्छ दिदी, भुटेको बदाम हो, 100 हो।
कसरी हो?
कतिवटा दिने?
यो चाहिँ जरायटार आइपुगेर हामीले बदाम पनि किने, मिठो रहेछ।
उहाँहरूले एकदम बलुवा हालेर भुट्नु भएको अरे, मजाको रहेछ। यहाँ भेना र विशु चाहिँ चेकिङमा उयो गर्नु गइराख्नु भएको छ। अरुण खोला
त्यही त देखेको।
देखेको अघिको चाहिँ
अन्त यो अरुण खोलाको विषयमा चाहिँ
माझी टार
अरुण खोलाको विषयमा चाहिँ के कसरी थाहा पायो भन्दाखेरि चाहिँ अब हामी चाहिँ पूर्वी ब्लुज भन्ने एकजना एउटा भ्लग चल्छ नि त, उसले चाहिँ नेपाल पुरा नेपाल भ्रमण गरेर चाहिँ देखाउँछ। अन्त उहाँको भ्लग हेर्दाखेरि चाहिँ अब अरुण खोला पनि छ, Arun उपत्यका भन्ने के केहरू भन्नुहुन्थ्यो नि त है।
In 300 meters, turn left.
अन्त त्यही भएर चाहिँ अरुण खोला भन्थ्यो। अन्त अघि जोजोले पनि माथिबाट हिँड्दाखेरि चाहिँ माथि भोजपुर जोजोले भन्नुभयो नि त, बाटोमा अरुण खोला भेट्छ है भनेर भन्नुभयो।
Sharp left. Turn left. In 200 meters, turn left. Turn left. Then turn left.
ओह्रालै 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 आउँदैछौँ। मामले फर्सी काट्नु हुँदै रहेछ।
अब चाहिँ हामी तल आइपुग्यौँ। हो, अरुण रिभर रहेछ, बोर्डमा लेखिरहेको छ है। यहाँदेखि चाहिँ भोजपुरको सीमा समाप्त भयो। अब यो भोजपुर यता अलग्गै हो, अरुण खोला चाहिँ बर्डर दुईवटा जिल्लाको।
यो चाहिँ अरुण खोला रहेछ,
In 200 meters, slight right.
अघिदेखि हामीले आशा, अघिदेखि हामीले होला होला भन्दै आएको खोला चाहिँ अरुण खोला पऱ्यो है, हो रहेछ।
तर हो रहेछ। यहाँ आएर चाहिँ कन्फर्म भयो।
यहाँबाट चाहिँ धनकुटा जिल्ला सुरु भयो। अब धनकुटा जिल्ला सुरु भयो।
अब चाहिँ धनकुटा।
भोजपुर चाहिँ अघि पुल पारीसम्म पुल बाँकी छ।
Slight right.
अब धनकुटा
यो चाहिँ अब कुन जग्गा? धनकुटा। अब यहाँ चाहिँ धनकुटा सुरु भयो। कतिन्जेल धाउँछौ दाई धरन धनकुटा भन्ने जग्गा आयो है अब हामी। भनेपछि यहाँ सुनको भाउ चाहिँ पहिल्यैदेखिको महँगो रहेछ, किनभने सुनको भाउ छ सुन्तलाका।
सुन्तलाको दाम पो बेसी।
ए
सुन्ता
मैले अघि अलिकति मिस्टेक गरेको छु हो, सुनको चाहिँ दाम महँगो भनेर होइन रहेछ, यहाँ चाहिँ सुन्तलाको दाम महँगो रहेछ होइन। सुनको भाउ छ सुन्तला भारीको भन्ने गीत हो नि त होइन।
भन्नु मतलब चाहिँ अब एक भारी सुन्तलाको दाम चाहिँ सुनको भाउ छ भन्नु महँगो थिएछ।
सुनको महँगो थिएछ हौ है।
अब चाहिँ हामी धरानपट्टि लाग्दै जाँदाखेरि चाहिँ पाखरीबास आइपुग्यौँ है। पाखरीबास त नाम थुप्रो सुनेको, आज देख्नु पाइयो। पाखरीबासबाट छिरेर जाँदैछौँ। जग्गा त ठुलो रहेछ
बजार रहेछ है,
बजार
बुद्ध भगवान्को स्ट्याचु रहेछ।
माथि। यहाँ त चारपट्टि बाटोले गर्दा देखिन नि त।
मैले त पछि देखेँ। बुद्ध चोक आइपुग्यो अहिले हामी। यो चाहिँ बौद्ध चोक रहेछ होइन, नाम तल थियो नि।
हो, मैले नाम पढिनँ। अहिले हामी सायद हिले पस्यौँ होला, अहिले अलिक अगाडि गएपछि थाहा हुन्छ। हिले 4 किलोमिटर थियो, सायद हिलेतिर।
Turn right. Then turn right.
हुन्छ, यहाँबाट चाहिँ दाहिने घुम्नुपर्ने रहेछ है। देब्रेपट्टि चाहिँ कता जान्छ थाहा छैन।
यहाँबाट चाहिँ कहाँ जान्छ थाहा भएन हामीलाई। अन्त अब हामी चाहिँ घुम्यो राइट।
राइट घुमेर धरानपट्टि लाग्यो।
In 600 meters, at the roundabout, take the first exit.
अब हामी चाहिँ हिले आइपुग्यौँ।
यो चाहिँ हिले पालन बचन पाउनलाई।
हिले बजार पनि निकै मजाको रहेछ।
यो चाहिँ गुम्बा रहेछ,
यहाँनिर गुम्बा रहेछ। ऊ माथि तोङबा भएको चोक आइपुग्यो।
तोङबा पनि रहेछ, तोङबा चोक होला हौ नाम।
तोङबा चोक अरे।
मैले राखिदिएको त्यही होला नि, तर तोङबा रहेछ। हेरिहाल्नुहोस् यहाँ ठुलो तोङबा।
अब हाम्रो घरको जाने बाटो
आज चाहिँ हामी हिले चोकमा हिले आइपुग्यौँ है। अन्त अघि यहाँ चाहिँ तोङबा चोक।
चोकमा।
अन्त मजाको जग्गा लागि हिले पनि ठुलो बजार रहेछ है। यहाँ एकछिन अब हातखुट्टा तन्काउने। धनकुटा एक हिले।
हिलेको बजार हुँदै अब हामी ओह्रालो लाग्यौँ धरानतर्फ।
तोङबा चोक,
तोङबा चोक काट्यौँ।
तोङबा चोक
हुनु त नाम के हो, तर ठुलोबाट तोङबाको उयो रहेछ नि त,
त्यो देखेर तोङबा चोक भनेको।
त्यही भएर चाहिँ मैले नै राखिदिएको नाम तोङबा चोक भनेर चाहिँ।
हिले बजार भ्रमण गर्नुभएकोमा तपाईँलाई धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। आउने चाहिँ कुन गाउँ आइपुग्यो, दामी रहेछ यहाँ नु। रुखहरू अस्तिको हावाले चाहिँ यसरी भाँचिदिएको रहेछ। यहाँ
ट्रान्सफर्मर उडाइदिएछ भन्दा
ट्रान्सफर्मरहरू सब उडाइदिएछ, रुखहरू पुरै भाँचेको छ यहाँनिर। अस्ति चाहिँ डरलाग्दो हावापानी आएछ नि त यता।
को सल्लाह दाना
यो चाहिँ सल्लाहको दाना रहेछ।
अलि तल देख्नु भुइँमा झरेको छ भने चाहिँ
यो चाहिँ सल्लाहको दाना रे, सल्लाहको दाना टिपेर आउँदैछ ऊ।
यसलाई सल्लाह भन्छ, सल्लाहको दाना। यहाँ रहेछ दुईवटा राम्रो राम्रो
राम्रो राम्रो रहेछ। ल के गर्यो अरे,
सल्लाहको दाना यहाँ राख्नु।
सल्लाहको दाना टिपेको अरे।
यो चाहिँ किनभने चाहिँ जब हामी पहिला फर्स्ट पल्टन ट्रेनिङ गरिसकेर पल्टनमा पुग्दाखेरि चाहिँ माथि काश्मीरमा यस्तै दानाहरू टिपेर चाहिँ यस्तै सल्लाहको रुखहरू काटेर खाना पकाएर खान्थ्यो नि त। हाम्रो साथीहरूलाई थाहा छ।
झलझलको आइरहन्छ भयो,
निलै झझ बाहिर छ अन्त सल्लाहको त त्योहरू याद आएर टिपेको नि
लगेर घरमा राख्ने सजाउने।
घरमा राख्ने।
कहाँबाट लगेको यो?
यो चाहिँ अहिले हामी हिलेदेखि यहाँ तल आएको छौँ है। कहाँ आइपुगेको नि मलाई पनि थाहा छैन, तर अगाडि चाहिँ राम्रो छ, गाउँ बजार जस्तो रहेछ, त्यहाँ आइपुगेको छौँ। धनकुटा छे लेखेको छ है।
धनकुटा।
धनकुटा धनकुटै हो, जिल्ला धनकुटा हो,
जग्गाको नाम चाहिँ याद भएन हामीलाई।
जग्गाको नाम चाहिँ थाहा भएन। धनकुटा छे
यहाँ चाहिँ यस्तो डरलाग्दो गाडीहरू हिँड्दो रहेछ, हेरिहाल्नु, रडहरू बोकेर छेउमा त कडाराक कडाराक गरेर कराउँदैछ, डर पो लाग्यो मलाई। ओ
25 एमएमको रड।
25 mm हो।
हाम्रो घर बनाउने 12 एमएम 16 एमएम भन्छ, यो त 25 आएर देखेको छ।
ट्रक आएर चाहिँ हामी चाहिँ यहाँनिर एकदम साइड लाग्नु पर्यो। ट्रक भने त यत्रो ठुलो रड ल्याएर आउँदैछ, गोलै काट्नु नसक्ने। त्यही भएर हामी चाहिँ यहाँनिर साइड लाग्यौँ। ऊ यहाँ हेरिहाल्नुहोस्, बिचराहरूलाई कति साह्रो पर्छ होला यो उकालो तान्नु आउनु पनि। लाग्दैन हाम्रोतिर? हेर्नु त अन्त, आमामामा हाँस्दैछु मैले भिडियो बनाएको देखेर। यहाँ हेरिहाल्नुहोस्, यस्तो डरलाग्दो बोकेर चाहिँ आउँदो रहेछ, डर सरी। अन्त ऊ कडर गर्दै कराउँदैछ, डर पो लाग्यो।
लास्ट टिपेको यहाँ त कसरी घुमाउनु दिए यत्रो यो गोलाइमा त हेर त लु।
यत्रो जग्गामा त्यत्रो लामो गाडी।
आएको नि तलबाट त्यत्रो गोलाइ काट्दै। धरान 35 किलोमिटर, भेडेटार 19 किलोमिटर।
यो चाहिँ के पुल?
ताम्रे पुल, तमोर पुल, तमोर पुल, ए तमोर खोला पुल रहेछ ल है।
तमोर पुल हो, तमोर पुल।
जति नाम सुनेकोहरू देखिँदै जाँदैछ।
यो चाहिँ तमोर खोला यो रहेछ, पुल चाहिँ यो रहेछ।
आम्मामा हावा क्या
आमामामा दामी हावा आयो। नेपालको झन्डा लगाएकोले गर्दा झन् अझै दामी देखेको नि,
दामी रहेछ नि हो नि हो। राष्ट्रिय झन्डाको भ्याल्यु अलग छ कि है।
भ्यालु अलग। अब चाहिँ हामी भेडेटार
भेडेटार आइपुग्यो।
इन्ट्री गऱ्यौँ है।
ओ स्काई वाक त्यहाँ माथि रहेछ नि त, ऊ माथि भेडेटार।
भेडेटार।
तलबाट आउनु पऱ्यो, आधी घन्टाको बाटो रहेछ। धरानबाट आउनु पऱ्यो भने है,
ए आधा घन्टा रहेछ।
आधा घन्टाको बाटो रहेछ। कोसी प्रदेश पर्यटन। आम्मामा भेडेटार।
भेडाको उयो रहेछ नि त यहाँनिर
अब चाहिँ हामी लाग्दैछौँ यतापट्टि है,
लेफ्टपट्टि।
लेफ्टपट्टि लाग्यौँ धरान झर्नुको लागि। स्काई वाक उतापट्टि रहेछ। धरान यहाँबाट 16 किलोमिटर ओह्रालो।
ऊ माथि ऊ पिङ्क
यहाँ उयो गर्ने होइन यो,
उही आउनु
डर लाग्दैन यस्तो खेल्नु आइदिनु।
एउटा पनि लाग्दैन। धरान 15 किलोमिटर।
Head northeast.
यो चाहिँ स्काई वक अरे।
अब अहिले दाजुहरूले तल पिपिओ फुस्रेमा गेस्ट हाउस मिलाइदिनु भएको छ नि त है। अन्त त्यहाँनिर धरान पार्टीलाई अब पहिला नै धन्यवाद दिँदै है, अब त्यहाँ बनाइदिएको छ, त्यहाँ गएर भेट्छु। त्यहाँदेखि अहिले गएर त्यहाँदेखि उताको भरे बेलुकाको चाहिँ के हो, कता जानुपर्ने के के हो, त्यहाँदेखि मिलाउँदै जानुपर्छ।
हुनु त धरानमा अर्को जग्गा पनि थियो, हाम्रो भेनाको भाउजूको घर होइन, भाउजूको मङ्गलबारीमा, त्यो पनि मिलाइरहेको थियो हुनु त।
भाउजूको घर मङ्गलबारेमा भन्नुहुँदै थियो कि त्यहाँ मङ्गलबारेको घरको पनि चाबीहरू सबै हातमै थियो, तर अब फेरि अब साथीहरूले यता भनेपछि त अब जानै पऱ्यो है, त्यही भनेर नि अब
हुन्छ अहिले साथीहरू भेट्यो नि।
हेर्दै गरौँ अहिले के हुन्छ।
हस् हुन्छ। लु आइपुग्यौँ हामी धरान।
अब चाहिँ हामी धरान एन्टर गऱ्यौँ है।
हजुर,
अब हाम्रो तिलक दाई जिरो पोइन्टमा पर्खिरहेको छु भन्नुहुँदै थियो है, अब उहाँलाई भेट्नुपर्ने छ। यहाँबाट चाहिँ भेटघाटको दौर सुरु हुन्छ, घुमघाम हुन्छ धरानको सानो भिजिट।
आज धरान घुमाइ हुन्छ, भोलि त घर लाग्नुपर्छ।
10 दिनको छुट्टी सक्यो
होम स्विट होम। जति नै घुम्यौँ जे नै गऱ्यौँ आफ्नो घर भनेको घरै हुन्छ है बुढा।
हुन्छ।
पेट्रोल पम्प चाहिँ यो होला नि त, हो रहेछ। हामी चाहिँ अहिले जिरो पोइन्टमा आइपुग्यौँ धरानको। यो चाहिँ जिरो पोइन्ट भन्दो रहेछ। पुग्यौँ। के राम्रो घर रहेछ हौ।
अहिले चाहिँ हामी यताबाट आएर चाहिँ जिरो पोइन्ट आइपुग्यौँ है। यहाँनिर तिलक दाई घरबाट निस्केर भर्खर हिँड्ने अरे, 2 मिनट आइपुगिहाल्छु भन्नुहुँदैछ है। अन्त अब हामी चाहिँ मलाई जहाँसम्म लाग्छ अब हामी चाहिँ यता उकालो जानुपर्ने हो नि त। यहाँबाट 1-1.5 किलोमिटर होला पिपिओ फुस्रे। जो जो यहाँ बसिरहनु भएको छ।
हामी जिरो पोइन्टमा छौँ धरान।
विशुको दोस्त आइपुग्यो दाजु।
अब अहिले चाहिँ हामी एक रेस्ट गरेर चाहिँ अब घुम्नु गएको है धरान।
अहिले चाहिँ हामी धरान आइपुग्यौँ। धरान आएर पनि यहाँनिर रुममा बसेर पनि एकछिन अब घुम्नु निस्केको।
अब अहिले चाहिँ हामी तिलक दाजुसँग यहाँनिर श्रम शक्ति पार्क आएको छौँ है। अन्त
गाइनेहरू क्या हो, टिकटक बनाउनै बहिनी हो, साँच्ची भनेको।
ल जाउँ न अन्त। अब अहिले चाहिँ हामी श्रम संस्कृति पार्क आइपुग्यौँ है, हाम्रो धरानको हाम्रो तिलक दाईसँग। यहाँ हुनुहुन्छ हाम्रो तिलक दाजु, हाम्रो पल्टनको दाई,
येल्लो भन्नु नि,
हाम्रो लाइजन अफिसर। आजको हाम्रो भिजिटमा येलो आउनुभएको छ। यहाँको पार्टीलाई खटाइदिनु भएको हाम्रो परिवारको येलो लाइजन अफिसर। यहाँ हाम्रो गाइने दाइले मिठो गीत बजाउनु हुँदो रहेछ है।
श्रम संस्कृति पार्क भन्नु नि।
अब चाहिँ हामी श्रम संस्कृति पार्कभित्र एन्टर गऱ्यौँ है। मजाले बनाउनु भएको छ यहाँ धरानमा। इस आमामामा, फोटोसुट सुरु भयो है। जो तपाईँ फोटो खिच्दै हिँड्नुहोस्।
म चाहिँ फोटो खिच्दै गर्छु, तिमी भिडियो गर्दै गर।
यतापट्टिबाट जानुपर्ने अरे। हाम्रो दाजुले गाइड गर्दै लानुहुन्छ। इस च्याब्रुङ पुर्खाको इतिहास ढाकर भुपु आर्मी स्वर्गीय अर्जुन तुम्बाम्फे। आम्मा दामी बनाएको रहेछ त। सबैको आफ्नो आफ्नो नाम रहेछ नि त।
हामी इन्डियन आर्मी, सेकेन्डमा ब्रिटिस आर्मी, सेकेन्डमा सिङ्गापुरे, लास्टमा ब्रिटिस आर्मी। परेड खेलेको यहाँनिर।
यसरी चौतारो चाहिँ सबैले आफ्नो आफ्नो नाममा बनाइदिनु भएको रहेछ है, आफ्नो आफ्नो परिजनहरूको नाममा।
ल अब हर्क दाईसँग फोटो खिच्यौ? ल नाना पनि जानुहोस्, एक एकपट्टि उभिनुहोस् हर्क दाईसँग।
यो उदारी यहाँ हो फर्स्टमा हामी परेड खेलेको पहिला इन्डियन, त्यहाँदेखि सेकेन्डमा थर्डमा यहाँ सिङ्गापुर, लास्टमा इन्डियन, के अरे ब्रिटिस आर्मीले यो उदारी। यस्तै यो झन्डा चढाउने यस्तै छ।
ए यो उद्घाटन यो हाम्रो ए हो र एसडी साहबले गर्नुभएको? ल त्यही हो सबै
चौतारा।
गोर्खा चौतारा है।
आउने
Uniting all the Gorkhas, Gorkha Chautari, Gorkha Path. यहाँ चाहिँ गोर्खा चौतारा।
यहाँ छ भित्र शिलामा नाम आफ्नो आफ्नो ब्रिटिस सिङ्गापुरे मोनोग्रामहरू।
ल यहाँ चाहिँ गोर्खा चौतारा है। यहाँभित्र चाहिँ सबै रेजिमेन्टको छ। नेपाली गोर्खाहरूले जुन जुन देशमा सर्भिस गर्नुहुन्छ उहाँको है। यहाँ सेकेन्ड जिआरको टु सेकेन्ड जिआर किङ एडवर्ड सेभेनको आफ्नो गोर्खा राइफल छ नि त। यो चाहिँ ब्रिटिसमा छ है। यो सिक्स जिआरको ब्याच, सिक्स क्विन एलिजाबेथको आफ्नो गोर्खा रेजिमेन्ट, गोर्खा राइफल्स। यो सेभेन्थ गोर्खा राइफल्स है। यो सेभेन्थ ड्युक अफ एडिनबर्गको आफ्नो। त्यसरी गर्दा चाहिँ यो 10 गोर्खा राइफल्स है, 10th princess म्यारिजको आफ्नो हो। अनि लास्टमा चाहिँ यता चाहिँ the क्विनको इन्जिनियर रेजिमेन्ट। अझै अगाडि गयो भने यहाँनिर क्विनको गोर्खा सिग्नल, यो सिग्नल्सको हो। यहाँ क्विन्सको लजिस्टिक, हाम्रो भने सप्लाई है, एएससी। यो चाहिँ अन्त यो चाहिँ the royal गोर्खाको ब्याच। यो चाहिँ फेरि सिङ्गापुर पुलिस, हामी चाहिँ कमन नेम सिङ्गापुर पुलिस भन्छौँ है, तर एक्चुअली चाहिँ Gorkha contingent Singapore police force भन्छ, जिसिएसपिएफ। यहाँ चाहिँ छ हाम्रो आसाम राइफलको है। त्यसै गरी अगाडि बढ्दै गएपछि हाम्रो यहाँ तिलक दाइले एकदम अङ्गलोमा राखेको छ हाम्रो प्यारो 11 गोर्खा रेजिमेन्ट।
प्यारो रेजिमेन्टको यो
अन्त यहाँनिर 9 जिआर,
8 जिआर, 5 जिआर।
अन्त यहाँ चाहिँ 8 जिआरको त्यसै गरी है। अन्त यहाँ 5 जिआर,
ड्राई रासन ल्याएर उता माथि खान सक्छ ठुलो माथि।
4 जिआर,
ए ड्राई केही ल्याएर
3 जिआर अनि 1 जिआर। 1 जिआरलाई त the Mulan regiment पनि भनिन्छ है।
यो भूपरले नै बनाएको।
यहाँ चाहिँ यो पार्क बनिँदाखेरि जसले डोनेसन दिनुभएको छ उहाँहरूको नाम रहेछ है। अन्त यहाँनिर चाहिँ हेर्नुहोस् हाम्रो 211 गोर्खा राइफल्सको 20352 दाईको, अनि यहाँ हाम्रो तिलक दाईको 20317 तिलक बहादुर राई 211 गोर्खा राइफल्स है। यस्तो थुप्रो छ 211 गोर्खाको 18863 मदन कुमार राई, यहाँ माथि कवीर सिंह राई 12897, यो माथि देशबहादुर राई जेसी 222811, थुप्रो हुनुहुन्छ है। अन्त यहाँ थर्ड लेभल फाइभ लेभल सबको छ। म आउँदैछु। 22761 थुप्रोले डोनेसन दिनुभएको थियो त्यति बेला चाहिँ, त्यो भएर चाहिँ यो कम्प्लिट भएको। British Gorkha ladies donor nominal roll for mini Chautari 2025को है। यहाँ थुप्रोको नाम लेख्नु भएको रहेछ, जो कि ब्रिटिस गोर्खा आर्मीमा हुनुहुन्छ, गोर्खा रेजिमेन्टको, गोर्खा राइफल्सको है। त्यसै गरी यो अघिल्लो चौतारी चाहिँ यहाँनिर चाहिँ सिङ्गापुर गोर्खा लेडिज मिनी चौतारी है, उहाँहरूले सहयोग दिएर बनाउनु भएको रहेछ, सबैको नाम रहेछ।
सिङ्गापुरे।
हजुर हजुर।
अन्त यहाँ पर चाहिँ इन्डियन गोर्खा राइफल्सको रहेछ है। हेरौँ, mini Chautari project fund raising campaign respect of Indian army Gorkha लेडिजहरूकोबाट है। यो चाहिँ यहाँदेखि माथि पनि रहेछ है, Sittang bridge donor details in loving memory of the following है, उहाँहरूको यादमा बनाउनु भएको रहेछ। अन्त यहाँ चाहिँ गोर्खा चौतारी सभागृह है,
झन् दुईजना ड्युटी बस्दिनु।
गोर्खा चौतारी उद्घाटन समारोह धरान, मजाको बनाएको रहेछ त।
मिटिङ हल यो
ओपी पोस्ट, यहाँ ड्युटी पोस्टको ओपी पोस्टको डोनर डिटेल्स यहाँ रहेछ है।
नगरपालिका पुलिस बस्छ यहाँ।
ए हजुर,
ओखली रहेछ, ढिकी रहेछ यहाँ चाहिँ, ढिकिल च्याउ झ्यातो पनि रहेछ। यहाँ चिसो पानी दिनु, आमा लु धाराको पानी, यहाँ पनि जो जसले पानी पिउनु हुँदैछ है।
ए
यहाँ चाहिँ धरान है, सरी
हजुर,
आरा काट्दै गरेको, यहाँ धरानमा आरा काट्दै गरेको बनाउनु भएको रहेछ है।
के अरे सब्जीहरू
कति राम्रो मेसेजको साथमा हेर्नुहोस् न, यहाँ
नबोलिकन मेसेज दिनुभयो।
रुख रुँदै गरेको।
उयो पनि रहेछ।
ए त्यो
हजुर,
त्यहाँ फोटोसुट हुँदैछ है। अन्त यहाँ चाहिँ माछाहरू पुरा रहेछ कोही। अब यहाँ त जति नै फोटो खिच्दै भिडियो बनाउँदै गए पनि अब नसकिने है। आम्मामामा, ल ल फोटो खिचिदिइहाल्नु जो जो, तपाईँ चाहिँ फोटो खिच्ने मात्रै हो।
रोज अस्ति यतापट्टि ढाका गरिदिइहाल्नु रोटी।
यो साइड पुरा छ नि हो, तर अब भ्याएको छैन नि त घुम्नु, त्यसले गर्दा बाहिर बाहिर फोटो मात्रै खिच्दैछु। यहाँको फवारा हेर्नुहोस्, टक्कै पानीको बिच सेन्टर चाहिँ ठ्याक्कै ढुङ्गामाथि पर्दो रहेछ है। कन्सेप्ट राम्रो, मजाको दिमाग लगाएको। Gurung party palace BBQ hot kitchen है। आज चाहिँ यहाँनिर ट्रिट हाम्रो। हस् हुन्छ। यहाँ दिपक दाईहरूले पर्खिरहनु भएको छ अरे नि त यहाँनिर। ओ माथिबाट देख्दैछु।
तपाईँलाई बनाएर आँखा नदेखेँ चस्माको
ल सागरमाथा हटमा जाउँ।
हामी चाहिँ यहाँ आएको छौँ आज।
ल त है, गाइड हराएर नमस्कार हजुर, नमस्कार दाजु, नमस्कार हजुर।
अरे लगाइदिनु
यस्तो त पर्थेन त अन्त। धन्यवाद है।
हाम्रो अभिषेक धरान हो।
आम्मामामा। धरान हो तर
कस्तो हामीलाई पहिला
तिमीले अच्छा, यहाँ चाहिँ अब चिना परिचय गरौँ है।
कतिपल्ट भइसक्यो है भेट।
उहाँ त चिन्नुहुन्छ भेटिरहेको है। अन्त उहाँको चाहिँ दिदी अनि भेना
मेरो ठुलो दिदी भेट्न। हजुर,
होइन नि, पक्का यतापट्टि चिना पार्छ, अर्कोबाट हुनुपर्छ नि त। अनि यहाँ चाहिँ हाम्रो साथीहरू है, उहाँ सोभिन्द्र श्रेष्ठ हुनुहुन्छ, यहाँ हाम्रो रामलाल दाई, अनि यहाँको त हाम्रो अब के भन्छ भीम राई, नामै भीम।
भीम राई।
यहाँ हाम्रो दिपक दाई, मैले फर्स्टमा फोन गरेको उसलाई हो।
हजुर
अन्त यहाँ चाहिँ हाम्रो प्रेम भाइ।
उहाँलाई पनि चिनाइदिइहाल्नु नि।
कसलाई? हाम्रो लाइसेन्स अफिसर।
त्यो ट्याङ्की आउने बेला के अरे ऊ आउने बेलामा अलिकति 6-7 किलोमिटर पिच छैन नि त्यहाँ।
त्यहाँ चाहिँ हिलोमा फस्यो नि त, पुरा हिलो थियो
हिलो पनि थियो।
पानी पानी पऱ्यो नि त।
हिलो ड्याममै भरेको।
हाम्रो त त्यहाँ आइपुग्दा त सास बन्द भइहाल्यो, जुन किसिमको हिलो बाटो। अब सेलो जाने।
अब हेर्नुहोस् है, हामी यहाँ धरानमा आउने होइन, पल्टनबाट धरानमा आउने, धरानबाट खोइ के हो एकजना भरिया लानुपर्ने हामीले, अनि 5 दिन 6 दिनमा चाहिँ घर पुग्थ्यौँ।
अस्ति पानीमा परेको थियो भर्खरै छुट्टी आउँछ, छुट्टी आउँछ, छुट्टी आउँछ।
तर आजभोलि हो।
ए चाउमिन के अरे म्यागी बनाइ खान्थेन, त्यस्तै लागेको हो। ठिकै त्यहाँबाट टोइलेटमा पसेँ कि, टोइलेट आएर सर्ट टोइलेट गर्नु पसेको। अब हावा त्यस्तै चलेको टिनको सिरिसिरी हावा चलेको, कहाँ कहाँ माथि के भयो अरे होइन हौ, माथि उसको ग्लेसियरको टोइलेटहरू त्यस्तो हुन्छ कि त्यो टिनहरू हालेको कि।
ए खालुङ खालुङ खालुङ। ए
तर होइन मजा आयो।
होइन, त्यो पाहाडीतिर क्या होस्, आफ्नो पर्सनल गाडी लिएर घुम्नु चाहिँ मजै आउँछ, रमाइलो मजा हुन्छ फेरि।
होइन
जय गोरख पनि अनि नमस्कार सेवा है। आज हामी हाम्रो पाहुनाहरूलाई यहाँ गेट टुगेदर बिबिक्यूमा उपस्थित भएका छौँ। अनि यहाँहरूलाई हामी उपस्थित सिङ्गो परिवारबाट हार्दिक स्वागत व्यक्त गर्दै आज हामीहरू ल ल सबैले जय गोरख गरौँ है।
हवस् हुन्छ।
सादा पानी।
सादा पानीसँग के गर्ने?
हवस् हुन्छ।
ल सबैजना।
ल हजुर, ल ल है मेरो बहिनीहरू।
पानी यहाँ छ नि, तातो कि चिसो? ओ, त्यो
अलिकति हाम्रो सापहरू अलिकति रेवन साप हिजो गर्ने अलिक टाउको दुखेर एकदम सिरियस हुनुहुन्छ अरे।
उहाँको भाइ चाहिँ।
अनि यहाँ अनि हाम्रो साप उता
त्यही त हाम्रो।
अहिले खै अचानक के भयो भनेर फोन गरेको।
के भयो? कता कता व्यस्त मात्रै हुँदो रहेछ, त्यसले गर्दा बहिनीज्यू।
ल।
1, 2, 3, 4।
हजुर, यो राष्ट्रिय सभाले पनि यिनीहरूले पारित गरेको चाहिँ उनीहरूले उ गर्ने, ह्यान्डल गर्ने हो क्या। अब यिनीहरूले यहाँबाट गएको उनीहरूले यिनीहरूले बनाउँछ। राष्ट्रिय सभासँग मिलेर चाहिँ यिनीहरूले कानुन त्यस्तो संविधान पनि बदली गर्नु सक्छ होइन, तर मिल्नु पऱ्यो तिनीहरू।
अब चाहिँ हामी खाना खानु बस्यौँ है। दाजुहरूको मेहमानबाजी चल्दैछ।
नाम सबै बताऊ है साथीहरू।
नाम सबैको, अरे सबैको नाम चिनिहाल्छ। यहाँ हाम्रो तिलक दाजु चाहिँ सबसे फेमस, हाम्रो लाइजन, आजको योपालिको भिजिटको लाइजन अफसर।
अब चाहिँ सबै खानापिना भएर सकेर अब चाहिँ घर जानु, रुम जानु आँटेको हामी सबैजना। यहाँनिर खानापिना भइसक्यो।
भन्नुको मतलब चाहिँ अब अरूलाई पनि एक ग्लास खाऊ भनेको होला है, त्यस्तो त हुँदैन। तर मजा आयो नि त।
अस्ति उहाँ छुटेर बाहिर निक्लिसकेको उहाँ बदलेर।
उही माथिपट्टि त्यो अहिले हामी बसेको छ नि त्यहाँ, त्यस्तै माथिपट्टि बहिनी छ, भोलि बिहान ब्रेकफास्ट त्यहाँ छ।
ए।
हाम्रो चाहिँ तपाईँहरूको त
तपाईँलाई सबै थाहै छ नि, यहाँ धरानमा कसरी म
अब यहाँ रिजर्भ हिँड्ने त अब त कहाँ हिँड्ने अब त्यस्तो।
यहाँ एउटा फोटो खिचिन्छ न ग्रुपिङ कि के गर्ने?
हजुर, एउटा फोटो ग्रुप खिच्नु।
ग्रुपिङ फोटो।
हजुर।
नमस्ते तपाईँलाई।
सेवा।
बुढा सुब्बा निस्केर चाहिँ म फोन गर्छु। म भाउजूलाई निस्किन्छु, भाउजूकोमा चाहिँ निस्किन्छु कि, तर त्यो खाजा साजा चाहिँ दुःख नगर्नु होइन। होइन, मिठो चिया। म बिहान फोन गर्छु नि।
हजुर।
अब चाहिँ हामी बिदा लिएर हिँड्यौँ है। ल त सर, नमस्कार हजुर।
धन्यवाद सबैहरूलाई।
हजुर, ल अब भेटघाट भयो। अब तपाईँ हाम्रो यस्तो क्षणहरू बारम्बार आओस् है।
हामीले मौका पाऊँ कुरा चाहिँ।
धन्यवाद।
ल त।
मजा आयो है।
भेटौँ है। यो त मैसँग जाने हो दाजु। लु राम्रो दाइ। पल्टनमा यति अङ्गलै मारिएन होला, यहाँ आएर मालिक।
ठग्दै हिँडिराख्ने मान्छे है पल्टनमा होइन।
त्यही त।
नभए त पनि लड्यो है।
पक्का नि फौजदारी लाग्ने मान्छे होइन। अहिले म
हुन्छ।
होइन होइन त।